प्रतिबन्धित प्लास्टिकको क्यारी ब्यागलाई लिएर कालेबुङ नगरपालिकाद्वारा सहरका पसलहरूमा छापामारी अभियान। प्लास्टिकको क्यारी ब्याग भेटाइएका दोकानहरूलाई 500 रुपियाँ जरिमाना। अर्को पालिको छापामारीमा दोकान विरुद्ध केस दर्ता गरिने। बीएसए अनि चाइल्ड लाइनले जिल्ला अस्पतालको चिल्ड्रेन वार्डमा मनायो राष्ट्रिय बाल दिवस। कालेबुङ जिल्ला पुलिसको आयोजनामा छैटौँ हिमाल तराई डुवर्स खेलकुद उत्सव पेदोङबाट आरम्भ। भारतीय कामी उन्नयन परिषदले विभिन्न मागहरूलाई लिएर देशका राष्ट्रपति, प्रधानमन्त्री अनि मुख्यमन्त्रीहरूलाई ज्ञापन पत्र पठाउने। आसाममा हुने पहिलो इन्डिया कप इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा भाग लिन कालेबुङ ताइक्वान्डो वर्ल्ड डोजाङको टोली आसाम प्रस्थान। पेदोङको सिक्रेट हार्ट स्कुलद्वारा राष्ट्रिय बाल दिवस पालन।
नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। कालेबुङ नगरपालिकाले बुधबार कालेबुङ हाट बजार लगायत अन्य पसलहरूमा अचानक छापा मारेर प्रतिबन्धित प्लास्टिकका क्यारी ब्यागहरू जफ्त गर्दै पसलेहरूलाई जरिमाना तिराएको छ। हाट बजार लगायत Reli road, Sike Chowk, RC Mintri road, DS Gurung road इत्यादि ठाउँका पसलेहरूका दोकानमा अचानक छापा मार्दा धेरै पसलेहरूबाट प्लास्टिकका क्यारी ब्यागहरू भेटाइएकाले उनीहरूलाई 500 रुपियाँ गरी जरिमाना गरिएको छ भने यसरी छापामारी गर्ने कार्य आगामी दिनमा पनि जारी राखिने बताएको छ।
बिहिबार गरिएको छापामारी अभियानको अगुवाई नगरपालिकाका स्वच्छता अधिकारी सञ्जय प्रधानले गरेका थिए भने टोलीमा विभिन्न वार्डका नगर पार्षद तथा पार्षदिकाहरू अनि नगरपालिका कर्मचारीहरू सामेल थिए। टोलीका सदस्यहरूले प्रत्येक दोकानहरूको खान तलासी लिँदै प्लास्टिकका क्यारी ब्यागहरू जफ्त गरेका थिए भने पसलेहरूलाई तुरुन्तै रसिद काटेर फाइन तिराएका थिए। स्मरण रहोस्, पर्यावरणको सुरक्षा अनि सहरको स्वच्छतालाई ध्यानमा राख्दै कालेबुङ नगरपालिकाले सहरमा प्लास्टिकका क्यारी ब्यागहरूको प्रयोगमाथि प्रतिबन्ध लगाइसकेको छ। यद्यपि सहरका पसलेहरूले अहिले पनि यस्ता प्रतिबन्धित प्लास्टिकका क्यारी ब्यागहरू प्रयोगमा ल्याइरहेको सिकायत नगरपालिकालाई बारम्बार प्राप्त भइरहेको थियो। यसलाई लिएर नगरपालिकाले धेरैचोटि सूचना अनि जनचेतनामूलक कार्यक्रमहरूद्वारा पसलेहरूलाई यस्ता प्रतिबन्धित क्यारी ब्यागहरू नचलाइदिने अनुरोध तथा अपिल गर्दै आइरहेको थियो। तर नगरपालिकाको यस्ता अपिलहरूलाई अनसुना गर्दै सहरका व्यापारीहरूले प्लास्टिकका क्यारी ब्यागहरू चलाउन बन्द नगरेपछि नै यसरी छापामारी कारवाही गर्न बाध्य भएको नगरपालिका अधिकरणले स्पष्टीकरण दिएको छ। आरम्भिक चरणमा बिहिबार छापामारी गर्दा प्लास्टिकको थैली भेटाइएका पसलहरूबाट प्रति पसल 500 रुपियाँ फाइन तिराएको छ भने आगामी दिनमा गरिने छापामारीमा यसरी फाइन नतिराएर सोझै यस्ता पसलहरू विरुद्ध प्रदूषण ऐन अन्तर्गत कानुनी कारवाही गरिने स्वच्छता अधिकारी सञ्जय प्रधानले बताएका छन्। नगरपाल रवि प्रधानको निर्देशमा गरिएको आजको छापामारी अभियानमा धेरै पसलेहरूले नगरपालिकाको आदेशलाई अवमानना गरेको भेटाइएको बताउँदै स्वच्छता अधिकारी प्रधानले अब आगामी दिनमा पनि यस्ता छापामारीलाई अझ कडी कडाइका साथ जारी राखिने जानकारी दिएका छन्।
आज चाहिँ हामीले प्लास्टिक क्यारी ब्यागलाई चाहिँ ब्यान गर्ने हेतुले हामीले यो त गरेको 6 महिना बेसी भइसक्यो, एवेरनेस गरेकै थियौँ हामीले, फाइनहरू लिएको थियौँ। तर योपालि चाहिँ आज बुधबार चेयरम्यान सरको आदेशअनुसार चाहिँ हामी हाट बजार एरिया, लालगल्ली, के अरे यो सिके चोक, तल बुढामलको अगाडितिर हामी दोकानहरू सर्च गर्दाखेरि चाहिँ 14-15वटा दोकानमा चाहिँ हामीले क्यारी ब्याग म्याक्सिमम् पायौँ र उनीहरूलाई चाहिँ हामीले योपालि चाहिँ 500 रुपियाँ गरेर चाहिँ फाइन तिरायौँ। र अर्को वर्ष अर्को महिना अर्को पालि हामी फेरि गर्दा चाहिँ हामी फाइन नलिएर चाहिँ केस गर्ने, पल्युसन एक्ट अनुसार हामी केस गर्छौँ। र अब हामी अर्को ड्राइभ चाहिँ के गर्दैछौँ भने पब्लिकलाई हामी जग्गा जग्गा स्पट बनाएर बस्छौँ, बसेर चाहिँ जसको हातमा चाहिँ क्यारी ब्याग छ उनीहरूलाई 1000 रुपियाँ फाइन लिन्छौँ। अब किनभने हामीलाई म्याक्सिमम् कम्प्लेन दोकानको चाहिँ के आएको छ भने कस्टमर मान्दैन भन्दैछ।
अब यो कस्टमरहरूलाई पनि, जनताहरूलाई म रिक्वेस्ट गर्छु, हामी लगातार कालिम्पोङ नगरपालिकालाई ग्रिन सिटी अनुसार मिसन अनुसार हामीले स्वस्थ र सफा राख्ने कोसिस गरिरहेको छौँ र जनताले पनि हामीलाई सहयोग गर्नुपर्छ। महिना दिन बेसी भइसक्यो, 4 महिना 5 महिना भइसक्यो, हुँदै हुँदैन, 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 एकदम हुँदैन। होइन, हुँदैन, हुँदैन, हुँदैन। हेलो बहिनी, हेलो हेलो,
तिमीहरूले दिनै पर्छ, भेट्यो नि त।
केही छैन अरू दुईजनाको नाम।
तिनटाको 100।
नाम
नाम के? सपन विश्वास। अरू क्या क्या
यत्रो त्यहाँबाट यत्रो पाइरहेको झोला यत्रो राख्छ यहाँ।
अब के गर्छस् भाइ, अब यस्तै छ। अब छिरिङ राम्रोसँग राखे, पैसा भरे फेरि झमेला हुन्छ। के अरे नाम?
तपाईँहरू जानुहोस् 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 जानुहोस्। यहाँ उयो मात्रै हो,
अफिसको काम गरेको, अफिसको।
यहाँ चाहिँ किन बाटोमा?
500 रुपियाँ निकाल।
नाम भन, नाम भन, नाम भन।
अर्कालाई यत्रो
ल ल ल।
खै एउटा त कागज
नाम भनिदिनु पर्यो सुबर्णको।
झोला छैन र कागज।
नाम भन्नु, नाम नाम भन्नु।
हरिन्द्र प्रसाद।
एकपल्ट स्कुज गरिदिएको हुन्थ्यो।
अगस्तदेखि नै हो, अब आजदेखि त एक्सनमै गएको सबै। अलि यो नगरी तपाईँहरूले अब बुझिदिनु हुँदैन होइन, कालिम्पोङको लागि भनेर दोकानले चाहिँ सेल गर्दैछ भनेर।
ए हुन्छ, इन्क्वायरी गर्नुहोस्, मिलाउनुहोस्।
Thank you.
Sanjay दाजु, सामान उठाऊ,
हुँदैन, तपाईँहरूलाई तपाईँलाई धेरै भन्यो हो, होइन हुँदैन, तपाईँलाई माफ गरेमा अरूहरूको चाहिँ सञ्जय सर होइन, सामान उठाऊ, छोडिदिनुहोस्, गाडी उठाऊ, गाडी बोलाउनुहोस्, गाडी बोलाउनुहोस् एउटा।
सामान उठाऊ। के भयो? सामान उठाऊ। ए यो कसको?
20 प्लास्टिक मैले किनेर ल्याएको थियो हो।
बोरामा हाल्नुहोस् सामान।
होइन गरिदिनुहोस् न, के हुन्छ अब तपाईँले
यो यस्तो होइन, हुँदैन, एकदम हुँदैन, एकदम हुँदैन। तिमीलाई मात्रै अत्याचार गरेको छैन, सबकोबाट हुँदैन। तिमी बेसी बोल्यो भने चाहिँ हामी सामान लाँदैन, पैसा पनि लाँदैन, केस गर्नु। रसिद दियो होइन अघि?
होइन होइन, सानो सानो फुटपाथको त्यो उयोलाई मात्रै गर्नु, यत्रो ठुल्ठुलो दोकानले चलाएको छोडिदिनु।
अझै छ होला, अझै छ होला।
कहाँ हुन्छ हौ? बोलो बोलो बोलो, कहाँ हो त्यसरी? त्यो फुटपाथ दोकानमा मात्रै अरूलाई त होइन। कहाँ हो? बोलाउनु पर्छ नि त।
सुरेश्री, यहाँनिर मोदी दोकानमा आऊ न, मोदी दोकानमा पुरा प्लास्टिक।
यहाँ आउनु, तपाईँहरू आफै आएर हेर्नुहोस् कसरी युज गरिरहनु भएको तपाईँले प्लास्टिक। यहाँ ओपन राखिरहनु भएको छ तपाईँले, ओपन बेचिरहनु भएको छ, यसरी कहाँ हुन्छ?
नुन के
के?
निकाल, चुपचाप। फाइन तिर्नै पर्छ, फाइन तिरेन भने टेर्दैन रहेछ अन्त।
होइन, बिल ल्यायो भने पनि प्लास्टिक नचलाइदिनु।
500 देना पड़ेगा, न त लाइसेंस तो फिर दोकान नहीं चलाना है।
सर यो जति फुलवारी छ नि सबै
जहाँ कहाँ नै हामी त्यहाँ पनि गयो, कसैलाई पनि छोड्दैन हामी।
कालिम्पोङ म्युनिसिपालिटी मात्रै चाहिँ कन्सियस भएर हुँदैन, तपाईँहरू पनि कन्सियस हुनुपर्छ।
हामी सानो सानो दोकानलाई मात्रै गरेको, हामीले
म्युनिसिपालिटीको काउन्सिलर र एक दुईजना स्टाफ मात्रै कन्सियस भएर चाहिँ कालिम्पोङ सफा हुन्छ? कति लागि पर्दैछ हेर्नु त।
त्यसो भए ठुङ्गा ल्याएर झोला पनि ल्याएको।
जाने जाने सबै दोकानमा जाने हो, बुझ्नुभयो?
छापामारीको अवधि हाट बजारदेखि उँभो सिकी चौकसम्मको रेली रोडमा पसलेहरूले सडक मिचेर पसल थापेकामा पनि नगरपालिका टोलीले आपत्ति जनाएको छ। विशेष गरेर फुटपाथ पसले लगायत स्थायी पसलेहरूले पनि आफ्ना सामानहरू सडकसम्म फैलाएर बेचिरहेको कारण यस ठाउँमा कुनै पनि समय सडक दुर्घटना हुन सक्ने सम्भावनालाई लिएर नगर पार्षद पार्षदिकाहरूले त्यस्ता पसलेहरूलाई चेतावनीका साथ आगामी दिनमा सडक मिचेर दोकान नथाप्ने अपिल गरेका छन्।
भाइ तिमीहरूको दोकानले पनि पुरा पुरा प्रब्लम गर्छ, किनभने हामी यहाँबाट गाडी कुदाउँछ होइन, तिमीहरूको दोकान पुरा अगाडि आएको, अलिकति सानो राख, नेक्स्ट टाइम आयो भने त हामी सामान समेत सबै उठाउँछ है। सिधै हो कुरा चाहिँ, यहाँनिर पुरा प्रब्लम छ। हामी ट्याक्सी हेर्नु कि तिमीहरूलाई हेर्नु कि पब्लिकलाई हेर्नु, कसलाई हेर्नु लु भन त। तिमीहरूको यो अलिक बाटो उता राख, यो जहिले पनि म आउँदाखेरि यहाँ पुरा प्रब्लम हुन्छ गाडी कुदाउँदाखेरि। अलिक यो सानो जग्गा राख, अलिक ठुलो जग्गा राख, हेर मान्छे मऱ्यो भने जिम्मा ल्याउँछ तिमी, तिमीहरू जिम्मा लिन्छौ भनेदेखि चाहिँ ठिक छ। हेर अगाडि पैसा ठुलो होइन, तिमीहरूको पैसा कमाउँदा जान्छ, तर पब्लिक हाम्रो मर्दैछ, बुझ्यो? यो अलिक उता भन्यो, अलिक सानो गर्नु ल, यो यहाँको जग्गा पुरा प्रब्लम छ यहाँ। सानो दोकान अलिकति राख्नु पर्यो, हेर्नु पर्यो, मान्छेको पनि त सुविधा हेर्नु पर्यो। मान्छे आउँछ र त बिजनेस चल्छ होइन। यो सबै सानो गर्नुपर्छ तपाईँहरूले ल, धेरै प्रब्लम छ अहिले, पुरा प्रब्लम छ। सानो गर्नुहोस् दोकान, अरूलाई नदेखाउनुहोस्, आफ्नो दोकान ठिकसँग राख्नुहोस् ल। अब नेक्स्ट टाइम आउँदाखेरि राम्रोसँग होस् है। तिमीहरूले अलिकति सम्झिनु, यो अर्को पालि आउँदाखेरि चाहिँ हामी रेड गर्दाखेरि चाहिँ प्रब्लम हुन्छ फेरि ल। ल दिदीहरू, यो प्लास्टिकको चेयरहरू अलिक भित्र राखिदिउँ, तपाईँहरूले आफ्नो आफ्नो दोकान आफैले सम्हाल्नुहोस्, यसको र उसको नभन्नुहोस् हामीलाई। हामीले एप्रोप्रिएट एकजना मान्छेलाई हेर्छ, यसको चाहिँ नदेखाउनुहोस्, आफ्नो दोकान ठिकसँग राख्नु ल।
अलिक बुझाउनु।
मान्छेहरूलाई पुरा प्रब्लम भइसक्यो, हिँड्नै अप्ठ्यारो भइसक्यो ल। यो कसको यो कसको हो? त्यो दिल्लीकै दुई दुईवटा दोकान छ, घरमा बस न।
लो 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 भन भन हेर्नु न, 3 इन्ची 3 फुट जस्तो बाहिर आइरहेछ।
खोइ भैया भैया, यो जग्गाहरू छोड्नुपर्छ है अलिकति ल, मान्छेहरूलाई हिँड्नु दिनुपर्छ। तिमीहरूकोमा तिमीहरू मात्रै कालिम्पोङको मान्छे होइन, मान्छेहरू थुप्रै आउँछ, चारपट्टिबाट बस्तीबाट पनि आउँछ, सबैबाट आउँछ। यस्तो जग्गा स्पेस ठुलो होस्, हाम्रो मान्छे मरोस्, गाडीले किच्याएर मरोस्, तिमीहरूले त्यस्तै गरेर थाप्छ त ल।
यो पोर्सनमा कस्तो प्रब्लम हुँदैछ?
अलिकति सानो जग्गा राखिदिनु, आफ्नो बिजनेस पनि चलाउनु पर्छ, मान्छे पनि हिँड्नु पर्छ, बुझ्यो?
यहाँनिर पानीको गाडी पनि हिँड्छ, पानीको गाडी पनि हिँड्छ, मान्छे पनि हिँड्छ।
त्यस्तै सबसे ठुलो कुरो, पानी गाडी हिँड्छ, मान्छे किचायो भने अलिकति जग्गा राखेर गर्नुपर्छ ल। अलिकति
होइन, आज त सानै गरेको नि, अस्ति 2 दिन चाहिँ ठुलो लाग्यो।
होइन होइन, यसो गर्नु हुँदैन दाजु। हेर्नुहोस् मान्छे अब सानो गरेर थाप्नुपर्छ।
हुन्छ हुन्छ
अर्को पालि गाडी ल्याएर उठायो भने म गरिबको केही नभन्नु, बुझ्नुभयो? अहिले नै तपाईँहरूलाई हामीले रिक्वेस्ट गरेको, यो चाहिँ वार्निङ दिएको होइन, रिक्वेस्ट गरेको तपाईँहरूलाई ल।
हुन्छ, मिलाएर राखिदिन्छु नि।
यो सानो गरेर गर्नु
गाडी ल्याएर यहाँ अगाडि राख्यो भने तपाईँहरूले कम्प्लेन गर्नु।
तपाईँहरूले।
यो चाहिँ के गर्नुपर्छ भने यो साइडको चाहिँ सबै गाडीदेखि लिएर मोटरसाइकल राख्नेदेखि लिएर सबै नै हटाउनुपर्छ। साइडको चाहिँ सबै नै एकदमै क्लियर होस्। यसले गर्दा नै जाम हुने, मान्छेलाई हिँड्नु अप्ठ्यारो हुने, यो चाहिँ सबै यसकै लागि हुन्छ क्या। त्यसले गर्दा यो चाहिँ सबै क्लियर भयो भने चाहिँ मान्छेलाई सजिलो पनि हुन्छ, अप्ठ्यारो कसैलाई हुँदैन। त्यही हो।
राष्ट्रिय बाल दिवसको उपलक्ष्यमा कालेबुङको अग्रणी सामाजिक संगठन बाल सुरक्षा अभियान अनि चाइल्ड लाइनको संयुक्त आयोजनामा कालेबुङ जिल्ला अस्पतालको चिल्ड्रेन वार्डमा बुधबार बाल दिवस पालन गरियो। अवसरमा आयोजक पक्षबाट शिशु प्रकोष्ठमा उपचाराधीन नानीहरूलाई उपहारको रूपमा मिठाई तथा खेलौनाहरू वितरण गरिएको थियो।
केक काटेर सुरु गरेको बाल दिवस कार्यक्रममा अस्पतालका अधीक्षक डाक्टर अन्कन सिमलन्दी नन्दी विशेष रूपले उपस्थित रहेका थिए भने अवसरमा बीएसए तथा चाइल्ड लाइन अधिकारी एवं कर्मचारीहरू, अस्पतालका अन्य चिकित्सक तथा नर्सिङ स्टाफहरू विशेष रूपले उपस्थित रहेका थिए। आयोजक पक्षबाट नानीका आमा तथा अभिभावकहरूलाई बाल सुरक्षाका बारेमा पावर पोइन्ट प्रेजेन्टेसन लगायत अन्य तरिकाले जानकारी गराइएको थियो। कार्यक्रमबारे चाइल्ड लाइनकी संयोजिका सिस्टर एलिसा गुरुङले अधिक जानकारी दिएकी छिन्।
14th November Children's Day सारा हाम्रो भारतवर्षमा मनाइरहेका छन्, डिफ्रेन्ट डिफ्रेन्ट स्कुल्सहरूमा मनाइरहेका छन् है। तर हामीले चाहिँ बाल सुरक्षा अभियान अनि साथै चाइल्ड लाइनले चाहिँ योपालि चिल्ड्रेन्स डे चाहिँ हामीले सानो रूपमै भए पनि हस्पिटलमा मनाउनको निम्ति हामीले हस्पिटल रोज्यौँ। कारण बाहिर राम्रो नानीहरू त स्कुलमा पनि मनाइरहेको हुन्छ, उनीहरूको डिफ्रेन्ट ट्युसनहरूको गर्ने ठाउँमा मनाइरहेको हुन्छ, तर हस्पिटलमा चाहिँ नानीहरूलाई अब उनीहरू बिमारी अवस्थामा हुन्छ, त्यति साह्रो त्यो सेलिब्रेसनहरू कसले पनि गरिदिँदैन भनेर चाहिँ हामीले सम्झ्यौँ। अनि हामीले सानो तरिकामै भए पनि हामीले आजको दिनमा यहाँ चिल्ड्रेन्स डे मनायौँ। अनि यो चाहिँ हाम्रो एउटा 14 तारिकदेखि लिएर 21 तारिकसम्मको जुन चाहिँ एउटा चाइल्ड राइट्स विक चाहिँ युएनसिआरसीले डिक्लेयर गरेको छ। साथै हामी चाइल्ड राइट्स दोस्ती विक पनि हुनको कारणले आजको 14देखि नोभेम्बरदेखि स्टार्ट भएर चाहिँ हामी 21 तारिकसम्म गर्नेछौँ। अनि हाम्रो अलग अलग दिनमा अलग अलग तारिकमा हाम्रो अलग अलग प्रोग्रामहरू हुनेछ। अनि यो चाहिँ खालि नानीहरूको निम्ति, नानीहरूको राइट्सको निम्ति, अनि एउटा चाइल्ड राइट्स दोस्ती चाहिँ किन भन्दाखेरि चाहिँ नानीहरूले चाहिँ मिलियन्स एन्ड फ्रेन्डहरू बनाएर चाहिँ नानीहरूको कुनै पनि उनीहरूलाई खाँचो पर्दा ताकि उनीहरूलाई जरुरत पर्दाखेरि आएर उनीहरूलाई सहायता गरिदियोस् भनेर चाहिँ यो आह्वान हामी सबैलाई नै गर्छौँ। अनि हामी सबैजना नै भागीदारी छौँ कि हामी सबै नानीहरूको निम्ति हामी रेस्पोन्सिबल भएर उनीहरूलाई आजको दिनमा उनीहरू नानी छन्, भोलिको दिनमा उनीहरू नै हाम्रो देशको, हाम्रो सोसाइटीको हाम्रो खम्बाहरू हुन्। त्यही कारण हामी सबैजनाले उनीहरूलाई सुरक्षा गरौँ भन्ने हामी यही आह्वान गर्दछौँ।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा छैटौं हिमाल तराई डुवर्स खेलकुद उत्सव 2018-19 सुरु गरिएको छ। पेदोङ सेन्ट जर्ज खेल मैदानमा बुधबार यस खेलकुद उत्सवको उद्घाटन गरिएको छ।
जिल्ला पुलिस अतिरिक्त अधीक्षक अपरेसन राकेश सिंह मुख्य अतिथिको रूपमा रहेको यस खेलकुद समारोहको उद्घाटन समारोहमा सी फिपन, पेदोङ ओसी सौरभ घोष, अलगढा OC PT Bhutia, Alphonse Kabo, Basant Lama, Chhewang Bhutia, Palden Bhutia आदि विशेष रूपले उपस्थित रहेका थिए। विशेष गरी जिल्ला पुलिसले आफ्नो कम्युनिटी प्रोजेक्ट अन्तर्गत नै यसरी फुटबल लगायत अन्य प्रकारका खेलकुदहरूको आयोजना गर्दै आइरहेको छ। उद्घाटन कार्यक्रमको अवसरमा पेदोङको प्रतिष्ठित अङ्ग्रेजी माध्यमको विद्यालय ग्रेस इङ्ग्लिस स्कुलका कलाकार विद्यार्थीहरूले रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए।
पुलिस बहुत सारे कम्युनिटी प्रोजेक्ट्स, सोशल प्रोजेक्ट्स में हिस्सा ले रही है, जैसे ब्लड डोनेशन कैंप हुआ, distribution of clothes and blankets to the needy, खेल को प्रोत्साहन करना एक्सेट्रा। ये बेसिकली कम्युनिटी पुलिसिंग का एक पार्ट है, जिससे हम जो सोसाइटी के लोग हैं उनके साथ हम लोग और नज़दीक आ सकते हैं, जुड़ सकते हैं। जो दूरी रहती है पुलिस और आम जनता के बीच में, वो हमारी तरफ से इन कम्युनिटी डेवलपमेंट प्रोजेक्ट से कोशिश रहती है कि एक साथ हम लोग और नज़दीक आए, एक दूसरे को समझें और जो भी डिस्ट्रस्ट है, वो उसको हम लोग ख़त्म करें। तो बंगाल सरकार की तरफ से ये जो फेस्टिवल है, हिमालय तराई जो फेस्टिवल चल रहा है, ये अपने 5वें वर्ष में है। इसका मुख्य उद्देश्य, जैसे मैंने बताया कि कम्युनिटी डेवलपमेंट तो है ही, प्लस स्पोर्ट्स जो कल्चर है, पहाड़ का जो स्पोर्ट्स कल्चर है, उसको और निखारना, उसको सामने ले आना। अभी जैसे हमारे भाई साहब ने बताया कि मनीष सुब्बा जो है वो दार्जिलिंग से अभी जर्मनी में गए हैं। तो हमारा उद्देश्य यही रहता है कि जो टैलेंट है, पहाड़ में बहुत टैलेंट है, पर्टिकुलरली जो फुटबॉल है यहाँ का, मैंने खुद देखा, मैं SDPO Kurseong हुआ करता था 2008 और 2010। उसके दौरान मैंने देखा कि पहाड़ में जो कल्चर है खेलने का, इन पर्टिकुलरली फुटबॉल, वो काफ़ी है, बहुत ज़्यादा है। यहाँ से प्लेयर्स जाकर विभिन्न क्लब्स में, गोवा के क्लब्स में, केरला में, बंगाल के जो मैदान हैं, मोहन बगान है, ईस्ट बंगाल है, वहाँ जाकर खेले हैं और बहुत सक्सेसफुल हुए हैं। आजकल ये जो फुटबॉल लीग ये आया हुआ है, इसके चलते विभिन्न avenues, various avenues has been opened. तो ऐसा नहीं है कि हम लोग ये केवल हम लोग जो फुटबॉल खेल रहे हैं, या हम ऐसे पहले होता था कि फुटबॉल खेल रहे हैं, पता नहीं उसमें होगा क्या होगा नहीं होगा, हमको नौकरी मिलेगी नहीं मिलेगी। तो आजकल ऐसा नहीं है। आप अगर टैलेंट है आप में, तो आप अगर खेल रहे हैं तो आप क्लब्स में खेल सकते हैं। विभिन्न बहुत सारे ऑर्गेनाइजेशंस हैं, जैसे हमारे भुटिया साहब हैं, वो बहुत ये आप ये इंडिया में भी ट्रेनिंग के इंस्ट्रक्टर के हिसाब से काम करा चुके हैं। तो बहुत सारे एवेन्यूज आजकल खुल गए हैं। मैं आशा करता हूं कि ये इन तरह के फेस्टिवल्स के द्वारा टैलेंट्स को और सामने आने को मौका मिलेगा और निखारने का मौका मिलेगा। और इन सब के आयोजन के चलते बहुत सारे जो क्लब्स हैं हमारे जो नीचे में, उनको बढ़ावा मिलेगा। मैं इस मन से और एक चीज़ बोलना चाहता हूं कि हम लोग नवंबर एंड और दिसंबर में एज ग्रुप 10 से 12 का जो एज ग्रुप है उसका एक अलग से टूर्नामेंट करवाएंगे। कलकत्ता से कुछ लोग यहाँ पर आएंगे जो उसको टैलेंट को स्पॉट करेंगे। उनमें से जो कुछ बच्चे जो टैलेंटेड हैं उनको बाहर भेजकर फर्दर ट्रेनिंग और कोचिंग दिलाया जाएगा। मैं आशा करता हूं कि इन तरह के आयोजनों के चलते यहाँ का जो कल्चर है उसको और निखार पाएंगे।
भारतीय कामी उन्नयन परिषदले आफ्ना विभिन्न पुक अपुक अनि मागहरूलाई लिएर एउटा सभा बुधबार परिषदको सभाकक्षमा सम्पन्न गर्यो। परिषदका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको सभाले परिषदद्वारा चालिएका कदमहरूका लागि केन्द्र सरकार साथै राज्य सरकारहरूको सहयोगको आवश्यकता बोध गर्दै अब ती मुद्दाहरूलाई लिएर देशका राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री तथा सम्बन्धित अधिकरणहरूलाई ज्ञापन पत्र पठाउने निदो गरिएको परिषदका सचिव नारदमणि घतानीले जानकारी दिएका छन्।
र दुईटा मिटिङमा हामीले अघिल्लो दिनको मिटिङमा कन्स्टिट्युएन्सी हल एमपी क्लबमा हामीले मिटिङ गऱ्यौँ। त्यो मिटिङमा केन्द्रीय स्तरका मन्त्रीगण, विधायकगण अनि त्यहाँका वरिष्ठ सदस्यगणहरूलाई सबको उपस्थितिमा हामीले त्यो मिटिङ गऱ्यौँ र मिटिङमा हामीले जति सक्दो हाम्रो दुखेसोहरू हामीले बताउने चेष्टा गऱ्यौँ र त्यहाँ हामीले कतिपय प्रपोजलहरू पनि राख्यौँ र यसरी त्यसरी गर्दै गर्दै हामी फेरि अगाडि बढेर हामी यतातिर आयौँ र आएपछि हामीले फेरि ब्लड डोनेसन क्याम्पहरू पनि गऱ्यौँ। यहाँ अफिसमै ब्लड डोनेसन क्याम्प गऱ्यौँ। ब्लड डोनेसन क्याम्पमा कमसेकम हामीले 35 युनिट ब्लड हाम्रो संस्थाबाट हामी उठाएर हामीले हस्पिटलमा हामीले डोनेट गऱ्यौँ। अब Vishwakarma Puja as national holiday यो भनेर एउटा हामीले यो माग राखेका छौँ, सरकारसँग राख्दछौँ। यो चाहिँ किनभने हाम्रो भारत सरकारको अन्तर्गत, यो भारत देश अन्तर्गत यहाँ विभिन्न धर्मावलम्बीहरू छौँ हामी सबैजना र कतिवटा कार्यहरू, कतिवटा छुट्टीहरू हामी देख्छौँ, हामी सम्प्रदाय अनुसारले हुन्छ। थुप्रै सम्प्रदायहरू छन् जसको नाममा अथवा जसको गुरुहरू छन्, जसको धर्मको आधारमा उहाँहरूलाई राष्ट्रिय स्तरमा नै राष्ट्रिय लेभलको छुट्टी भनी घोषणा गरेको छ, राष्ट्रिय छुट्टी बिदा भनेर घोषणा गरेको छ। हामी देख्छौँ यो भारतवर्ष औद्योगिक क्षेत्र हो। यो औद्योगिक क्षेत्र भएको कारणले यसमा थुप्रै थुप्रै जति पनि सम्प्रदायहरू छ, सबै सम्प्रदायले कुनै कुनै औद्योगिक कार्य गरिरहेछ। कसैले गाडीको फ्याक्ट्री छ, ग्यारेजहरू छ, लघु उद्योगहरू छ, थुप्रै थुप्रै जति पनि छ, त्यो कुनै विशेष एउटा सम्प्रदायले गरेको कार्य छैन। तर सबै सम्प्रदायले, कुनै पनि धर्म मान्ने सम्प्रदायले त्यो लघु उद्योग चलाइरहेको छ। अनि विश्वकर्मा पूजा कुनै पनि एउटा विशेष सम्प्रदायले मात्रै मान्ने पूजा होइन। जस्तो कि दुर्गा पूजा, गुरु नानक जयन्ती, यस्ता कतिवटा छुट्टीहरू छन्, त्यो विशेष विशेष सम्प्रदायले मान्छ। तर यो विश्वकर्मा पूजा भन्ने कुनै विशेष सम्प्रदायले मान्दैन, सबै सम्प्रदायले मान्छ। किन ती सबै सम्प्रदायले सबैजनाले व्यापार वाणिज्यहरू गर्दछन् र यो कल कारखाना चलाउने जति पनि कार्यहरू गर्छ त्यो चाहिँ सबै सम्प्रदायले गरेको कारणले सबै सम्प्रदायले नै विश्वकर्मा पूजा चाहिँ उनीहरूले मानिलिन्छ। त्यसले गर्दा हामी चाहन्छौँ अरू सम्प्रदायको विशेष कार्यले गर्दाखेरि त्यो त्यस दिनको गुरुहरू अथवा त्यो सम्प्रदायको विषय लिएर धार्मिक स्थितिमा चाहिँ राष्ट्रिय स्तरको छुट्टी हुन्छ भने यस विश्वकर्मा पूजालाई पनि राष्ट्रिय स्तरमा नै उद्योग धन्दाहरू गरिने सम्प्रदाय सबैलाई इज्जत गर्नुहुन्छ। यदि भारत सरकारले औद्योगिक क्षेत्रलाई ध्यान राखेर चाहिँ यो विश्वकर्मा पूजाको दिनलाई राष्ट्रिय स्तरमा नै राष्ट्रिय बिदा घोषणा गरिदिएपछि यो भारत सरकारले आफ्नो समुदाय, आफ्नो सम्पूर्ण नागरिकहरूको इज्जत गरेको बराबर हुनेछ अनि सम्पूर्ण नागरिकको इज्जत गर्नु स्वयं राष्ट्रको नै इज्जत हुन्छ भन्ने यो एउटा हामीले टेक राखेर यो विज्ञप्तिद्वारा हामी जनाउन चाहँदैछौँ जनतालाई, सरकारलाई। र यो विज्ञप्तिद्वारा जति पनि छ यो मेमोरेन्डम हामीले तयारी गरेका छौँ। यो मेमोरेन्डमहरू चाहिँ सोझै हामीले राष्ट्रपति महोदय, प्रधानमन्त्री महोदय, गभर्नर्स जति पनि गभर्नर हुन्छ, राज्यपालहरू उहाँहरूलाई अनि मुख्यमन्त्रीगणहरू जति पनि हुन्छ र जति पनि हाम्रो वेस्ट बेङ्गालमा अथवा अरू अरू राज्यहरूमा जति पनि यस विषय सम्बन्धित निकायहरू हुनुहुन्छ, डिपार्टमेन्ट हुनुहुन्छ, उहाँहरू सबैलाई नै हामी यो विषय लिएर चाहिँ हामी पत्राचार गर्नेछौँ। र।
आसाममा आगामी 16देखि 18 नोभेम्बरसम्म सम्पन्न हुने पहिलो इन्डियन कप इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा भाग लिन कालेबुङ ताइक्वान्डो वर्ल्ड दोजाङका टोलीले बुधबार आसाम प्रस्थान गर्यो। टोलीको अगुवाई दोजाङका चिफ कोच तथा अन्तर्राष्ट्रिय खेलाडी त्रिलोक सुब्बाले गरिरहेका छन्।
हेलो कालिम्पोङ, हामी यहाँबाट ताइक्वान्डो वर्ल्ड दोजाङबाट जुन आसाममा हुन गइरहेको first India cup international taekwondo च्याम्पियनसिपमा हामी यहाँ भाग लिन गइरहेका छौँ। त्यसको निम्ति हामीले धेरै प्र्याक्टिस गरेका छौँ र यो टुर्नामेन्ट चाहिँ आसामको सिलचरमा जुन चाहिँ क्रीडा भारती अनि कछार ताइक्वान्डो एसोसिएसनद्वारा आयोजना भएको छ र त्यो क्रीडा भारतीको इन्डोर स्टेडियममा हुँदैछ र आज हामी यहाँबाट प्रस्थान हुँदैछौँ र हामीले त्यहाँ 16, 17, 18मा हामीले त्यहाँ कम्पिटिसनमा भाग लिनेछौँ। त्यसपालि हामीले इन्डिभिजुअल पुम्से, टिम पुम्से अनि खिरुगी इभेन्टमा भाग लिनेछ र म त्रिलोक सुब्बा लगायत मेरा स्टुडेन्ट अश्विन राई जो एसयुएमआईका स्टुडेन्ट हो, अश्विन राई अनि कुमार बर्देवा अनि यहाँ सोनाम लेप्चा र हामीले तयार राम्रै गरेका छौँ। तिहारभरि नै ट्रेनिङ राम्रोसँग गरेका छौँ र हामीले कुनै न केही सफलता प्राप्त गरेर नै फर्किने त आशा छ। विशेष यो जुन टुर्नामेन्ट इन्टरनेसनल च्याम्पियनसिप हो अनि यो टुर्नामेन्टमा जम्मा उज्बेकिस्तानबाट टिम आउँदैछ, नेपालबाट आउँदैछ, भुटानबाट आउँदैछ, इन्डियाका धेरै ताइक्वान्डो यसमा टिमहरूले भाग लिँदैछ। जहाँसम्म अर्गनाइजरको मुताबिक थाइल्यान्ड र मलेसिया टिम पनि आउने सम्भावना छ। र यो विशेष टुर्नामेन्टले यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि जुन योपालि हाम्रो ताइक्वान्डो वर्ल्ड दोजाङ कालिम्पोङका एसयुएमआईका स्टुडेन्ट्स अश्विन राईलाई जुन मैले एक्सपोजर दिनु पाउँदैछु त्यसको लागि म एकदमै खुसी छु उसको यो। र त्यसरी नै कुमार र सोनामलाई पनि एक्सपोजर दिनु पाउँदैछु। यो तिनीहरूको तिनैजनाको लागि फर्स्ट अन्तर्राष्ट्रिय टुर्नामेन्ट हो र त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ मलाई पनि एज अ कोच।
उल्लेख्य, हालै थाइल्यान्डको राजधानी ब्याङ्ककबाट स्वर्ण पदक जितेर आएका चिफ कोच त्रिलोक सुब्बा, उनका विद्यार्थी आरोहण राई लगायत नाम्चीका ताइक्वान्डो कोच प्रदीप मुखियालाई गत 11 नोभेम्बरका दिन नाम्चीको नेसनल मोरुमल फ्यामिलीको तर्फबाट अभ्यर्थना जनाइएको थियो। नाम्चीको रिभर भ्यू रिसोर्टमा आयोजित उक्त सम्वर्धना कार्यक्रमका मुख्य अतिथि सिक्किम सरकारको एसटिसिएस चेयरम्यान रस्तमान राईको बाहुलीबाट मास्टर त्रिलोक सुब्बा लगायत अन्यलाई प्रशस्ति पत्र, दोसल्ला लगायत नगद पुरस्कारद्वारा अभ्यर्थना जनाइएको थियो।
पेदोङको एउटा प्रतिष्ठित अङ्ग्रेजी माध्यमको विद्यालय सिक्रेट हार्ट स्कुलमा बुधबार बाल दिवस पालन गरियो। स्कुलका मसिना नानीहरूबीच विभिन्न दौड, खेलकुद तथा मनोरञ्जनात्मक क्रीडाहरू आयोजित गरिएका थिए। अवसरमा स्कुलका शिक्षक शिक्षिकागण, विद्यार्थी वर्ग तथा अभिभावकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे स्कुलका प्राचार्य विलियम ब्यानर्जीले अधिक जानकारी गोर्खा च्यानललाई दिएका छन्।
आज हाम्रो यो चिल्ड्रेन्स डे प्रोग्राम चाहिँ आज फर्स्टमा चाहिँ हाम्रो 9:30मा स्कुल एसेम्ब्ली भयो र स्कुल एसेम्ब्ली सकेपछि हामीले यहाँ नानीहरूलाई यहाँ बास्केटबल कोर्टमा ल्याएको छौँ र अहिले तपाईँको 3 घन्टा उनीहरूलाई यो डिफ्रेन्ट फन गेम्सहरू अहिले भइरहेको छ यहाँनिर क्लास वाइज है, अनि जो नानीहरूले एकदम इन्जोय गरिरहेको छ। र त्यो सकेपछि अब बिचमा अहिले एकछिनमा उनीहरूको स्न्याक्स टाइम हुन्छ र त्यहाँदेखि उनीहरूलाई हामी अराउन्ड 12 o'clock चाहिँ हामी उनीहरूलाई लन्च जो चाहिँ हाम्रो पेरेन्ट्सहरूले यहाँनिर भलन्टियरली सघाउनु भएको छ, उनीहरूले उहाँले प्रिपेयर गर्नुहुँदैछ र त्यो पश्चात हामी लन्च सकेपछि नानीहरूलाई गार्जेनहरूले लानेछन्। र आजको यो प्रोग्राम चाहिँ हाफ डेको प्रोग्राम हामीले राखेको छौँ स्कुलमा र त्यसपछि चाहिँ नानीहरू आफ्नो आफ्नो घर जान्छन्।
हजुर, हवस्। उहाँहरूलाई गिफ्टहरू केही तपाईँले गर्नुभएको छ?
हजुर, डिफ्रेन्ट गेम्समा हाम्रो थुप्रै सानसानो नानीहरूलाई चाहिने विशेष गरी है अलिक उनीहरूलाई चाहिने गिफ्टहरू छ र गेम सक्ने बित्तिकै त्यो गिफ्टहरू उनीहरूलाई नानीहरूलाई हामी दिइरहेको छौँ।
हजुर।